गाउँ खाने प्रश्न छ, जिकेमा अप्सन हुन्छ, दुईवटा मात्र छ।
गाउँ।
General knowledge.
Okay, गाउँ खाने प्रश्न।
जाउँ है त, खाइदिउँ।
गाउँ खाने कथा, तर उसलाई चाहिँ अलिक गाह्रो पर्ला।
ल ओए ठिक छ, मलाई बुझाउनु है।
it's like पहेली।
ल,
ल भयो, जाउँ है त। ओके, हानेर हान्न नसकिने, तानेर तान्न नसकिने के हो?
हानेर हान्न सक्दैन र अनि तानेर तान्न सक्दैन रे के।
के हो
खोइ, दिमागै चलेन मेरो।
त्यो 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 त खतरनाकै सोधिदिनु भयो।
हानेर हान्न सक्दैन होइन, तानेर तान्नु, हावा।
तानेर हो।
खै हावालाई के गर्न सकिँदैन नि त, न हान्न सक्छ न तान्न सक्छ।
होला होला नि। ए इन्टेलिजेन्ट छ त्यो, मेरोभन्दा त धेरै उयो हो।
अब मत गर, अर्को एन्सर रहेछ भने बिल्ला हुन्छ मेरो।
के थाहा छैन।
लक गर्ने कि चेन्ज गर्ने त त्यसो भए?
ए हवाई लक गरौँ न।
ल खै त्यही हो, अरू त दिमागमै आएन। हो
लक गर्ने हो, मिलेन भने फर्स्ट नै।
होइन, मिलेन भने अब के गर्न सकिन्छ?
ठिक छ ठिक छ, अब के गर्ने त, सजा त हुन्न नि मिलेन भने त।
ठिक छ, मिलेन भने त्यसो भए ठिक छ, मिल्यो।
अँ अँ मिल्यो।
मिल्यो ए।
ऊ इन्टेलिजेन्ट छ धेरै, यस्तो कुरामा छ।
नाइस।
होइन, यसो सोचेँ होइन, त्यो त खोइ हावामा हान्दा क्या।
हावामा हानिदिएको, हावै गयो, हावै निस्क्यो, हावा मिल्यो।
हावामा हाल्यो हवै निस्क्यो।
Okay fine. So अर्कोमा जाउँ। तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के हो?
मेरो भाउजूको
श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको को हो? को पर्नुहुन्छ?
मेरो भाइ,
कसरी?
मेरो बाउजूको बुढाको
अनि भाउजूको बुढा भनेको
भाउजूको बुबाको,
बुवा, ए बुवा, ए बुढा सुने मैले,
भाउजूको बुवा होइन,
एकछिन त, भाउजूको श्रीमानको चाहिँ बुबा,
बुवा मेरो बाउ भयो,
अनि मेरो ड्याडी भयो,
श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा,
श्रीमतीको
श्रीमतीको बुवाको छोरा मेरो
छोरा
भनेपछि
बाउ।
कसरी बाउ
ए नै
कसले होइन,
भयो?
नै मामा, मामा
मम्मी सानो बाउ होला नि, होइन? ए होइन, औ what the fuck, okay एकछिन वेट। सो मेरो भाउजूको श्रीमान भनेपछि मेरो दाइ पर्यो, अनि श्रीमानको बुवाको श्रीमती भनेपछि मेरो मम पर्यो, अनि
श्रीमानको बुबाको श्रीमतीको
बुढा
श्रीमतीको भनेपछि हजुरबाउको छोरा मामा।
बुबाको छोरा हो।
मामा त मामा त भने नि मैले, मामा त
अनि अघि भन्नुभएको थियो त,
अँ मामा।
किन त्यही त मलाई दिनु पऱ्यो नि
मिल्यो त। अब कसलाई पोइन्ट दिउँ भने होइन, टिम, तपाईँहरू टिम, ल दुइटालाई किन छोडाउने?
अन्त हामी दुइटालाई दिनु फरक पर्दैन ल।
ल
ओके, यो पनि मिल्यो।
ए
कस्तो रमाइलो है तर। अनि
नेक्स्ट वान, अब यो जिके हो, यसमा चाहिँ तपाईँहरूलाई अप्सन हुन्छ, सजिलो।
ल अप्सन भए चाहिँ सजिलो भयो।
ओके ए ठिक छ।
ओके, मानिसको शरीरमा कति प्रतिशत पानी हुन्छ? Option A 70, option B 60, option C 50, option D 66।
66 भनेको कति हो?
66।
60, 70% हुन्छ, 70 हुन्छ।
70 होला।
लक किया जाए,
ल
लक लक गरे हुन्छ भएन
भएन भने ए अनि दुइटैले एउटै भन्नुभयो, एटलिस्ट दुइटा मिले त एउटा न एउटाको
नै 70 हो,
होइन,
मिल्छ नि त।
70 हो। त्यस कहाँ 50% पानी भएको मान्छेको जिउ कस्तो हुन्छ?
70 थाहै छ, 70 70 र 75को बिचमा हो।
हो,
ओहो
70,
पक्का हो,
पक्का।
70 to 75को
पक्का हो।
अब नयाँ साइन्सले के भन्छ, पुरानो साइन्सले अहिलेसम्म भनेको, किनकि अहिले
बिचमा
60 भन्छ, 60।
60 भन्छ। ओके, पहिला 70 थियो, 75सम्म जब हामीले उ गरिरहेको थियौँ, किनकि अब डेभलपमेन्ट धेरै भइरहेछ नि।
हो र। पहिला 70% थियो, हामीले रिसर्च गर्दा 75।
अपडेट भएसँग
कहाँ के आइन्स्टाइनको त के भन्छन्, कति साइन्टिस्टको त अहिले गएर थ्योरी फेल भइरहेछ भनेपछि हामीको हो ठुलो ठुलो थ्योरी फेल
को हो
हो, फेल भएको छ।
भइरहेछ नि अहिले। सो त्यो 70 भन्दाखेरि अब
अब हामीले रिसर्च गर्दा चाहिँ 70 थियो।
भन्दाखेरि अब लास्ट वान है त, सब तागत लगाइदिउँ यो रिलेटेड।
60 भइसक्यो, ठिक छ लगाइदिउँ ल।
ओके, सो अन्तिम रहेको छ, बढी चटपटे खाँदा कुन रोग लाग्छ? Option A TB,
piles
एकछिन भन।
भन्ने हो त आफै।
त पाइल्सै होला नि। ए अप्सनमा छ कि छैन?
ए Option A TB, option B sugar, option C malaria, option D acidity.
Acidity
Acidity हो।
हो, अनि पाइल्स कहाँ गयो?
एसिडिटी पाइल्स नै लाग्छ नि पिरो धेरै खाएपछि।
होइन, त्यो कस्तो
भयो ल, सबैमा सबै मिल्यो।
एसिडिटी हो।
ल
Thank you
पानी मिलेन।
तपाईँहरूलाई बधाई छ।
thank you.
अब।